हेलिकप्टरमा उम्मेदवारी दर्ता गराउन दिक्तोल पुगेका काङ्ग्रेस उम्मेद्वार आफ्नै कार्यकर्ताबाट कुटिएर लखटिए। एमाले र राप्रपा मिलेपछि पूर्व राजा ज्ञानेन्द्र शाहलाई सिरिपेच र राजदण्ड उपहार। सल्यानमा टुट्यो सत्तारूढ दल गठबन्धन, एक्लियो काङ्ग्रेस। सोमबार बिहान एमाले त्यागेका खड्कालाई माओवादीले दियो ललितपुर महानगरपालिकाको वडाध्यक्षको टिकट। सिन्धुपाल्चोकमा माओवादीका दुई पक्षबीच झडप, प्रहरीद्वारा असुर ग्यास प्रहार, कैयौँ घाइते भएको शङ्का। गठबन्धनबाट भरतपुरको मेयरमा रेणु दाहालको उम्मेदवारी। टिकट वितरणमा असन्तुष्टि, कतै तालाबन्दी, कतै भीषण आन्दोलन त कतै नाराबाजी। बालुवाटारमा गठबन्धन बैठक, देशैभरि गठबन्धनका साझा उम्मेद्वार बनाउन निर्देशन। मेयर उठ्न भन्दै एसएसपीबाट राजीनामा दिएका शाहले टिकट नै नपाएपछि मच्चियो हङ्गामा। मेयर उम्मेद्वार छनौटलाई लिएर गोर्खा काङ्ग्रेसमा निकै चर्को विवाद, पार्टी कार्यालय तोडफोड र तालाबन्दी। गोर्खामा काङ्ग्रेसका मेयर उम्मेद्वार आफ्नै कार्यकर्ताबाट कुटिए। एमालेको जितपुर सिमारा उपमहानगरपालिकामा समेत पार्टी कार्यालयमा तालाबन्दी। मेयरमा उम्मेदवारी दर्ताका लागि फोटो खिचाउन गएका काङ्ग्रेस नेतामाथि स्टुडियोमै आक्रमण। र के रवि लामिछाने सामाजिक सञ्जालमा भनिए जस्तै साँच्चीकै एमालेमा मिलेका हुन् त? यसबारे पुरा जानकारी अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गरिदिन पनि नभुल्नुहोला। दर्शकबिन, आउनु सबैभन्दा पहिला विशेष खबरतर्फ लागौँ। दर्शकबिन, हेलिकप्टरमा उम्मेदवारी दर्ता गराउन दिक्तोल पुगेका काङ्ग्रेस उम्मेद्वार आफ्नै कार्यकर्ताबाट कुटिएर लखटिएका छन्। खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकामा मेयरमा उम्मेदवारी दर्ता गराउन पुगेका धर्मराज पोखरेललाई काङ्ग्रेसका कार्यकर्ताहरूले नै त्यहाँबाट कुटेर लखटेका हुन्। उनीलाई टिकट दिने निर्णय गलत भएको भन्दै कार्यकर्ताहरू आन्दोलन गरिरहेका थिए। काङ्ग्रेस प्रदेश कमिटीले दिक्तोलको मेयरमा पोखरेललाई उम्मेद्वार बनाएपछि दिक्तेल स्थित पार्टी कार्यालयमा तालाबन्दी गरिएको थियो। त्यसपछि पोखरेल उम्मेदवारी दर्ताका लागि हेलिकप्टर लिएर सो स्थानमा पुगेका थिए। पोखरेल नभई काङ्ग्रेस जिल्ला समितिका उपसभापति तीर्थराज भट्टराईलाई मेयर टिकट दिनुपर्ने माग कार्यकर्ताहरूको रहेको छ। दर्शकबिन, दिक्तोलका सबै वडा नगर कमिटी र जिल्ला समितिले भट्टराईलाई सिफारिस गरेपछि प्रदेशले पोखरेललाई टिकट दिएको हो भने कार्यकर्ताको चर्को दबावपछि टिकटमा पुनर्विचार गर्न छलफल जारी रहेको छ। दर्शकबिन, पछिल्लो समय यति बेला नेताहरूलाई कार्यकर्ताहरूले भट्टाभट कुट्न थालेका छन्। दर्शकबिन, यसैबीच यता माओवादी केन्द्र सिन्धुपाल्चोकमा दुई पक्षबीच झडप हुँदा निकै धेरै मान्छे घाइते भएको आकलन गरिएको छ। सिन्धुपाल्चोकको चौतरा नगरपालिकामा नेकपा माओवादी केन्द्रबाट टिकट पाउने र नपाउने पक्षबीच झडप भएको हो। उम्मेदवारी दर्ता गर्न जाने पक्ष र अर्को पक्षबीच घम्साघम्सी हुँदा स्थितिलाई नियन्त्रणमा लिन नेपाल प्रहरी र सशस्त्र प्रहरी बललाई परिचालन गरिएको सिन्धुपाल्चोकका प्रमुख जिल्ला अधिकारी देवदनी निधि खनालले जानकारी दिएका छन्। उनका अनुसार चौतरामा अहिले केही राउन्ड असुर ग्यास प्रहार गरिएको छ। चौतारा माओवादी नेता अमान सिंह तामाङले स्थानीय आवश्यकताका आधारमा भन्दा पनि काठमाडौँमा बस्नेलाई टिकट दिएपछि झडप भएको जानकारी दिएका छन्। उनले भने, मैले पनि स्वतन्त्रबाट उम्मेदवारी दिएको छु। झापाका झडपका क्रममा नगरपालिकामा पनि तोडफोड भएको उनले जानकारी दिएका छन् तथा कैयौँ मान्छे घाइते समेत भएको बताएका छन्। घाइते भने एकिङ रूपमा सङ्कलन नगरेको र विवरण नआएको समेत उनले जानकारी दिएका हुन्। दर्शकबिन, यसैबीच यता गठबन्धनबाट भरतपुरको मेयरमा रेणु दाहालले उम्मेद्वार दर्ता गराएकी हुन्। चितवनको भरतपुर महानगरपालिकाको मेयरमा रेणु दाहालले उम्मेद्वार दर्ता गरेकै छिन्। गठबन्धन दलबाट भरतपुर महानगरपालिकाको मेयरमा माओवादी केन्द्रकी रेणु दाहाल र उपमेयरमा काङ्ग्रेसका चित्रसेन अधिकारीले सोमबार अपराह्न उम्मेद्वार दर्ता गराएका हुन्। भरतपुर महानगरपालिकामा माओवादीलाई मेयर र काङ्ग्रेसले उपमेयर पाएको थियो भने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पुत्री रेणु दाहाल भरतपुर महानगरपालिकाकी पूर्व मेयर पनि रहिसकेकी छिन्।
दर्शकबिन, यसैबीच चुनाव नजिकिँदै गर्दा टिकट वितरणमा असन्तुष्टि पैदा भएको छ। कतै तालाबन्दी, कतै नाराबाजी त कतै टाउका फोराफोर भएको हो। दर्शकबिन, यही 30 वैशाखमा हुन लागेको स्थानीय तह निर्वाचनको लागि टिकट वितरण भएपछि धेरै दलमा असन्तुष्टि बढेको छ। आफू खुसी टिकट वितरण गरेको भन्दै नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एमाले, नेकपा एकीकृत समाजवादी लगायत शीर्ष पार्टीहरू असन्तुष्टि गरिरहेका छन्। टिकटको विषयमा विवाद बढ्दा केही ठाउँमा त कार्यकर्ताले पार्टी कार्यालयमा तालाबन्दी नै गरेका छन्। आफ्ना कार्यकर्ताहरूले आफ्नै नेताहरूलाई झापड समेत हानिसकेका छन् भने कतै हात भाँचिदिएर फ्यालिदिएका छन् त कतै आफ्नै नेताको टाउको फुटाएका छन्। यसैबीच कञ्चनपुरको झालबारीमा पनि काङ्ग्रेसका कार्यकर्ताले पार्टी कार्यालयमै तालाबन्दी लगाएका छन्। कार्यकर्ताको भावना विपरीत आफू निकटलाई उम्मेदवारीको टिकट वितरण गरेको भन्दै पार्टी कार्यालयमा तालाबन्दी गर्नु परेको असन्तुष्ट एक व्यक्तिले जानकारी दिएका छन्। दर्शकबिन, यस्तै यता शुक्लाफाट नगरपालिका 5 स्थित पनि काङ्ग्रेसको क्षेत्र नम्बर 2 को क्षेत्रीय पार्टी कार्यालयमा पनि काङ्ग्रेस कार्यकर्ताले तालाबन्दी गर्दै नेता पिटेका छन्। दर्शकबिन, यता कञ्चनपुरमा सत्तारूढ दल गठबन्धन फुटेर काङ्ग्रेस एक्लै चुनाव लड्दैछ। सत्ता साझेदार दल माओवादी केन्द्र र एकीकृत समाजवादी गठबन्धन गरेर चुनावमा गइसकेका छन्। दर्शकबिन, यसैबीच यता एमाले मेयर पदका उम्मेद्वारमाथि यति बेला हात हालाहाल भएको समाचार प्राप्त भएको छ। गौशाला नगरपालिकाको एमाले पार्टीबाट मेयर पदको उम्मेद्वार अजय कुशवाहामाथि हातपात गरिएको छ। सोमबार गौशाला नगरपालिका स्थित निर्वाचन अधिकृतको कार्यालयमा मनोनयन दर्ता गर्न आएको समयमा हातपात गरिएको हो। सोही पार्टीका देवेन्द्र शाह महासेठले कुशवाहामाथि हातपात गरेका हुन् भने महासेठले बाबु राम अवतार महासेठको लागि टिकट माग गरेको र सो निन्द नदिँदा आफूमाथि हातपात गरिएको कुशवाहाले जानकारी दिएका छन्। कुशवाहाले भने आफूलाई पार्टीको टिकट दिएको न्युमा यहाँका नेता तथा कार्यकर्ताहरू बिहानैदेखि तनाव दिँदै आएका थिए। उनीहरू दिनभर नै मानसिक रूपमा दबाब दिइरहेको र पछि निर्वाचन अधिकृतको कार्यालयमा आउँदा आफूलाई घेरा हालेर हातपात गरेको तथा निकै पिटेको बताएका छन्। उनलाई निर्वाचन आयोगबाट खटिएको कर्मचारी र सुरक्षाकर्मीले घेरा हालेर सुरक्षा स्थलतर्फ लगेको हो। अहिले नेकपा एमालेका पदाधिकारीहरू मनोनयन दर्ता गराउने लाइनमा बसेको बताइएको छ। दर्शकबिन, यसैबीच यता रवि लामिछाने एमालेमा प्रवेश गरे भन्ने कतिपय सामाजिक सञ्जालहरूमा भेटिएको त्यो समाचार तथ्य नभएको यति बेला पुष्टि भएको छ। रवि लामिछाने एमालेमा प्रवेश गरे भन्ने एमालेका केही कार्यकर्ताहरूले अराजक रूपमा बाहिर ल्याएको बताइएको छ। दर्शकबिन, स्थानीय चुनाव नजिकिएसँगै नेताहरूले भट्टाभट पिटाइ खाने गरेका छन्। टिकट वितरणमा समेत असन्तुष्टि भएको छ। कतै तालाबन्दी त कतै नाराबाजी त कतै अफिस समेत तोडफोड भएको स्थिति रहेको छ। यही 30 वैशाखमा हुन लागेको स्थानीय तह निर्वाचनको लागि टिकट वितरणपछि धेरै दलमा असन्तुष्टि बढेको छ। आफू खुसी टिकट वितरण गरेको भन्दै नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एमाले, नेकपा एकीकृत समाजवादी दल लगायतका शीर्ष पार्टीभित्र असन्तुष्टि बढेको हो। टिकटको विषयमा विवाद बढ्दा केही ठाउँमा त कार्यकर्ताले पार्टी कार्यालयमै तालाबन्दी गरेका छन् भने कैयौँ ठाउँमा नेताहरूलाई भट्टाभट कार्यकर्ताहरूले पिटिरहेका छन्। कञ्चनपुरको इलारीमा पनि काङ्ग्रेसका कार्यकर्ताले पार्टी कार्यालयमै ताला लगाएका छन्। कार्यकर्ताको भावना विपरीत आफू निकटलाई उम्मेद्वारको टिकट वितरण गरेको भन्दै पार्टी कार्यालयमा तालाबन्दी गर्नु परेको असन्तुष्ट एक समूहले बताएको छ। यस्तै शुक्लाफाट नगरपालिका 5 स्थित काङ्ग्रेसले क्षेत्र नम्बर 2 को क्षेत्रीय पार्टी कार्यालयमा पनि काङ्ग्रेस कार्यकर्ताले तालाबन्दी गरेका छन्। आइतबार एमालेका कार्यकर्ताले पनि शुक्लाफाटको टिकट वितरणमा अन्याय भएको भन्दै झालरी बजारमा नेतृत्व विरुद्ध नाराबाजी समेत गरेको छ। कञ्चनपुरमा सत्ता गठबन्धन फुटेर एक्लै काङ्ग्रेस एक्लै चुनाव लड्दैछ। सत्ता साझेदार दल माओवादी केन्द्र र एकीकृत समाजवादी गठबन्धन गरेर चुनावमा गएको छ। दर्शकबिन, यसैबीच यता गोर्खामा समेत निकै भीषण आन्दोलन भएको छ। गोर्खामा काङ्ग्रेसका मेयर उम्मेद्वार आफ्नै कार्यकर्ताबाट कुटिएका छन्। नेपाली काङ्ग्रेसबाट गोर्खा नगरपालिकाको मेयरको टिकट पाएका उम्मेद्वार विश्वदेव श्रेष्ठमाथि हातपात भएको छ। काङ्ग्रेसकै केही कार्यकर्ताले उनीमाथि हातपात गरेका हुन्। मेयरका लागि टिकट लिएर अर्कैका उनी फर्केका उनी जिल्ला सदरमुकामको बैंक रोड स्थित दीपक डिजिटल फोटो स्टुडियोमा फोटो खिचाउन पसेका थिए। सोही क्रममा स्टुडियोभित्र पसेर आफूमाथि केही युवाहरूले हातपात गरेको श्रेष्ठ स्वयंले बताएका छन्। उनको हातमा चोट लागेको छ। उनलाई अहिले पार्टी कार्यालय लाने तयारी गरिएको छ भने सुरक्षा व्यवस्था पनि कडा पारिएको छ। दर्शकबिन, मेयर उम्मेद्वार छनौटलाई लिएर गोर्खामा निकै चर्को विवाद र पार्टी कार्यालयमा समेत तालाबन्दी भएको हो। दर्शकबिन, गोर्खा नगरपालिकाको मेयरका लागि उम्मेद्वार छनौटको विषयलाई लिएर नेपाली काङ्ग्रेस गोर्खामा चर्को विवाद र नेतामाथि हातपात भएको छ। काङ्ग्रेस गण्डकी प्रदेश संसदीय समितिले गोर्खा नगरपालिकाको मेयरमा विश्वदेव श्रेष्ठलाई चयन गर्ने निर्णय गरेपछि गोर्खामा विवाद चुलिएको हो। मेयरका लागि 2074मा मेयर जितेका राजन राम पन्त, काङ्ग्रेस जिल्ला सचिव किशोर जङ थापा र शोभा अधिकारीको नाम पनि सिफारिस भएको थियो। असन्तुष्ट पक्षले तीन धारे स्थित जिल्ला पार्टी कार्यालय र हरमटल स्थित जीविसकोषमा रहेको काङ्ग्रेस नगर कार्य समिति कार्यालयमा समेत तालाबन्द गरेका छन्।